अझ फेरि कति देर लाग्यो।
छोरी, हाम्रो घर अवस्था कमजोर छ। अब तिम्रो बुवाले पनि सानोमै छोडेर जानुभयो। अब हामी दुइटै मिलेर यो घर चलाउनु पर्छ।
हुन्छ आमा, अबदेखि हामी दुवै मिलेर घरहरू सम्हालौँला। भाइ जन्मियो।
अपरिवर्तनशील पत्र मुद्रा, सरकारी धितोपत्र, ट्रेजरी बिल, विदेशी व्यापारी बिल इत्यादि घरौटी राखी निष्कासन गरिएको मुद्रा। आऊ बाबु, पढ्न सँगै पढौँ, आऊ। आऊ बस, आऊ। पत्र मुद्रा भनिन्छ होइन त, बोल न। सरकारी धितोपत्र, ट्रेजरी बिल, विदेशी होइन, यस्तो यस्तो।
छोरी केटालाई भित्र लिएर आउने, यता बाहिर पठाइहाल।
जा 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 जा। यस्ता फोहोरी केटाहरू।
आमा, म किन स्कुल जान नपाएको? मलाई किन स्कुल जान नपाएको? मलाई किन साथीहरूले हेपेको?
आएर बस त बाबु। बाबु, तिमीले धेरै दुःख पाएको छौ। तिम्रो साथीहरू जस्तो स्कुल पठाउन मैले तिमीलाई कहिल्यै सक्दैन। नमस्ते सर।
नमस्ते। हजुर, के कामले आउनुभएको त हजुरहरू?
हेर्नु सर, म गरिब छु। मेरो छोरा पढाइमा ट्यालेन्ट छ, तर उनले पढ्न पाएको छैन। हजुरले केही मद्दत गरिदिनु पर्यो।
होइन, ठिक छ हजुर। अब हजुर उसमा ट्यालेन्ट रहेछ, पढ्न रहर गरेको रहेछ। अब केही भर्न पर्ने भएर म उसलाई राम्रो शिक्षा दिने मेरो जिम्मा भयो। उसलाई भोलिदेखि नै विद्यालय पठाउनुहोस्। म उसलाई पढाइमा चाहिने सम्पूर्ण सामानहरू म आफ्नो तर्फबाट दिनेछु र उसलाई उज्जवल भविष्य बनाइदिनेछु। यति नै हो, म यति नै भन्छु हजुरहरूलाई।
धन्यवाद सर। भोलिदेखि मैले नै मेरो छोरालाई अब स्कुल पठाउने गर्नेछु।